साथीहरू नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, आज म फेरि हजुरहरूको माझमा भिडियो लिएर उपस्थित भएकी छु। जस्तो कि मैले अस्तिदेखि नै हजुरहरूलाई देखाइरहेकी छु, मेरो घर बन्दैछ, माथिको तला मैले थप्दैछु। सो त्यो कामहरू कस्तो हुँदैछ, कतिको बनेछ, कतिको बन्दै छैन, सो हजुरहरूसँग सबै भिडियो मैले सेयर गरिरहेकी छु। र साथीहरू, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। सो यो मेरो अगाडि झाप थियो साथीहरू, पहिलाको भिडियोमा हेर्नुहोला। पहिलाको घरमा मेरो यो झाप थियो, यो झाप सबै उखालेर फालिदिउँ। यो झाप उखालेर फाल्दाखेरि चाहिँ अलिकति जग्गा चाहिँ हामीलाई बढ्छ, जग्गा हामीले पाउँछौँ र त्यो जग्गा पाउँदाखेरि चाहिँ हाम्रो बरेन्डा चाहिँ अलिकति ठुलो हुन्छ। त्यही भएर यो चाहिँ मिस्त्रीहरूले यसरी उक्काएर यो फाल्दैछ। र यो रेलिङ थियो, रेलिङ उक्काएर यता राखिदिएको छ साथीहरू। सो इट्टामा जो जो सिमेन्टहरू लागेको छ त्यो तोडफोड गरेर सबै निकाल्दैछन्। र यहाँ चाहिँ यसरी त्रिपाल लगाइदिएका छन् ताकि माथिको जो धुलो माटोहरू छ त्यो चाहिँ बरेन्डामा नआओस्, फोहोरो नहोस् भनेर। त्यही पनि फोहोरो त हुन्छ नै साथीहरू। यहाँ चाहिँ जेसिबी आएको छ, यानि कि डोजर। यसले चाहिँ यहाँ सफा गर्दैछ, किनभने चाहिँ यहाँ अब सिमेन्ट होइन, अनि त्यसपछि छडहरू, सामानहरू जे होस् घर बनाउने सामानहरू यहाँ झार्न पर्छ भनेर यहाँ चाहिँ एकदमै झार थियो, जङ्गल जस्तै थियो। सो त्यो सफा गर्दैछ, त्यहाँ राख्नलाई सजिलो हुन्छ भनेर पहिला यहाँ साफसुथरा गर्दैछन्। अनि अब यहाँ सिमेन्टहरू राख्छन्, इट्टा झार्छन्। सो साथीहरू, घर त बनाउँदैछु, बट दसैँ पनि आउँदैछ। सो दसैँको पनि तयारी गर्दैछु, साडीमा फल्स लगाउँदैछु। मैले चाहिँ साडीमा फल्स चाहिँ आफै नै लगाउँछु साथीहरू, मलाई आउँछ, सो लगाउँदैछु। मेरो साडीमा चाहिँ मैले लगाइसकेँ, यो चाहिँ बुहारीको साडी हो, उसलाई चाहिँ आउँदैन, मैले फल्स लगाउँदैछु। अनि चाहिँ यो नेक्स्ट डेको भिडियो हो साथीहरू। इँटा आयो होइन, इँटा झार्दैछ, बट रातभरि एकदमै पानी परेको थियो साथीहरू। सो अब ट्र्याक्टर पनि धस्न धस्न लागेको छ, ट्र्याक्टर पनि एकदमै मुस्किलले निस्केको छ। ल हेर्नुहोस्, यो कस्तै धसेको छ, ल हेर्नुहोस् यसको चक्का। अनि इँटा झार्दैछन्। यहाँ मुनि चाहिँ सिमेन्ट राखेका छन्, यसरी तिरपालले ढाकेर एकदम उच्च गरेर, भुइँमा पनि टिनहरू बिछाएर अनि त्यसपछि त्यसमाथि सिमेन्ट राखेर माथिबाट पनि टिन लगाएर अनि सेफ्टी तरिकाले राखेका छन् ताकि पानीले नभिजोस्। बर्खाको महिना छ, एकदमै पानी परिरहेको छ। र यो चाहिँ डिब्बा हेर्नु, मैले यो सँगसँगै भिडियोमा डिब्बा देखाएँ। यो डिब्बा चाहिँ मैले किनेर ल्याएकी छु, कस्तो राम्रो डिब्बा है, यो दाल साल यसो यसो राख्नलाई काम लाग्छ भनेर एकदमै राम्रो डिब्बा। साथीहरू, यो चाहिँ रात परिसक्यो र आज मेरो एक छाकी हो र त्यही भएर यहाँ चाहिँ दुध र परौठा बुहारीले तयार गरिदिँदैछिन्। सो म खान्छु त्यही दुध र परौठा। जस्तो कि हजुरहरूलाई थाहा छ, अहिले सोह्र श्राद्ध चलिरहेको छ। यो चाहिँ लास्ट लास्ट बेला आइसकेको छ होइन सोह्र श्राद्धको, तर यो भिडियो चाहिँ दशमीको दिनको हो। दशमीको दिनमा मेरो एक छाकी थियो र एकादशीमा चाहिँ मेरो सासू ससुराको श्राद्ध छ साथीहरू। अनि त्यही भएर मैले दशमीको दिनको राति चाहिँ यो दुध रोटी खाँदैछु। हेर्नु साथीहरू, पानी यति पर्दैछ, पानी हाम्रो बुटवलतिर लगभग 10 दिनदेखि लगातार लगातार पानी पर्दैछ। यो चाहिँ मैले पानी परेको लगातार परेर पनि लगभग मैले 3-4 दिन पछिको यो भिडियो बनाएँ, वा 3-4 दिन त मैले भिडियो नै बनाइनँ, भिडियो सुट नै गरिनँ, किनभने पछि पानी यति रेगुलर परिरहेको छ अनि मेरो काम पनि बन्द छ। माथि जो घर बन्दैछ, ताला थप्दैछु, त्यसको काम पनि बन्द छ, यति पानी पर्दैछ साथीहरू, के भन्नु। सो साथीहरू, लगभग हप्ता 10 दिनपछि पानी रोकियो आज र म माथि जाँदैछु। मिस्त्रीहरू आएका छन् काम गर्नका लागि। ल हेर्नुहोस्, एकदम लथालिङ्गै छ काम, दिमाग खराब हुँदैछ पानी परेर। लगभग 8-10 दिनपछि यो काम सुरु हुँदैछ, त्यही पनि पानी पर्ला पर्ला जस्तो पनि मौसम देखिरहेको छ साथीहरू। ल हेरौँ, अनि यहाँ चाहिँ अलिकति गडबड गरेछन्। ल हेर्नुहोस्, यो झ्याल बन्द गरेछन्, उता पनि बन्द गरेछन्। ढोका यता खोल्ने हो, अनि उता एउटा ढोका खोल्ने हो, एउटा यता ढोका खोल्ने हो। बट यिनीहरूले के के गरे के के गरे, उल्टापुल्टा गरे। अब मैले यहाँ सोध्छु यिनीहरूलाई।
यहाँ त गडबड भएछ नि यो जोडाइ त, यो नक्सा अनुसारको जोडाइ भएन,
हजुर।
नक्सा अनुसारको जोडाइ भएको छैन। यो बन्द गर्ने होइन, दुईतिरै बन्द गरिदिएछन्। नक्सा छैन र यहाँ मिस्त्रीसँग, जोड्ने मिस्त्रीसँग अन्त फेरि तोडफोड गर्नुपर्छ। जोडाइ गर्ने को मिस्त्री हो?
सामान झारिराख्नु भयो नि त।
सामान झरिरहेछन् तिनी, यो गडबड भएछ, नक्सामा छँदै छैन यस्तो।
हामी पनि आजै आएको, अब हामीलाई त थाहा भएन।
ए त्यही त नि, गडबड भएछ।
सो यहाँ चाहिँ ग्रिल ल्याएछन्, झ्यालको ग्रिल हो नि, चारवटा झ्याल छ, चारवटा झ्यालकै ग्रिल ल्याएछन्।
यहाँ के यसको नक्सा तपाईँहरूसँग छैन, त्यही भएर गडबड भएछ। नक्सा लिन पर्ने थियो नि, हामीले नक्सा दिन्छौँ। अब यसको ढोका यहाँबाट छैन, यो ढोका यहाँबाट छ, यो बन्द छ, यो पनि बन्द छ। इँटा लाउन पर्ने यहाँ थियो,
यसको ढोका कहाँ?
यो बन्द छ,
यता छ ढोका।
यो पनि बन्द छ नक्सामा।
नक्सा कहाँ छ?
यहाँ ढोका, यहाँ ढोका छ। अनि हामी त आएर यसो हेर्छु त सबैतिर बन्द छ।
नक्सा थाहा हुने भयो।
त्यही त नि, मैले त्यही भनेको, ठेकेदारले नक्सा दिन पर्ने थियो, माग्न नि पर्ने थियो, के नक्सा छ सही सही उठाइयो। अनि अस्ति हेर्दा त यो बन्द, त्यो बन्द, यो दुईटा ढोका बन्द हो के।
त्यो त नक्सा दिनु
ल म नक्सा लिएर आउँछु।
केमा फोटोकपी छ, म गराएर ल्याउनु।
यहाँ बाबुले नक्सा देखाउँदैछ, मोबाइलमा नक्सा छ त्यो देखाउँदैछ, यसो पेपरमा पनि छ। अनि ठेकेदारलाई त हामीले दिएका थियौँ, बट ठेकेदारले सायद यिनीहरूलाई दिएनन्, भुल्यो होलान्, के हो कसो हो थाहा छैन, तर यिनीहरूलाई चाहिँ नक्सा थाहा छैन भनेर भन्दैछन्। सो उदितले, कान्छो छोराले देखाउँदैछ कता ढोका कता झ्यालो, नक्सा देखाउँदैछ र एउटा फोटोकपी ल्याएर दिनुहोला भन्दैछन्। सो हामीले यहाँ यिनीहरूलाई फोटोकपी ल्याएर एउटा दिएपछि, ल्यामिनेसन गरेर दिएपछि चाहिँ पानीले भिज्ने ओर्ने पनि डर हुँदैन। अनि त्यसपछि सही सही राम्रो घर बन्ला, हेर्नु होला हजुरहरूले घर बनेको चाहिँ।
यहाँ छ, यहाँ छ।
अब जो जोडेका थिए फेरि तोडफोड हुन सुरु भयो। यस्तै हो घरको काम साथीहरू।
कति भयो हेरौँ हामी गएर। बाफ्रे, पानीले दुःख त दिएन। बहुत अलच्छिन पानी परेको छ भाइ। कतिवटा पिल्लर भरियो आज?
एउटा हो अन्त बिहान
छे छे। दुलो कहाँ गयो? ताल्यो। यो पनि भरियो दुईटा।
हजुर। यो दुईटा, यहाँ दुईटा।
कहाँ दुईटा? यो पनि भरियो।
यो त्यो त्यो त्यो
ए त्यहाँको टिन चाहिँ अहिले हटाउनु हुँदैन भाइ।
यो पनि मिलाइदियो।
हा,
यो पनि यस्तो
किन सानो छ?
नै हो त्यहाँ, त्यो त पुर्ने हो।
आज चाहिँ घाम निस्केको छ मजाले, बल्ल आज घाम निस्केको छ। अब हेर साँझसम्म पानी पर्छ के छ। यो के सामान लिएर आयो, त्यहाँ राखेको सामान लिएर आएको छ गाडीले। यहाँ पनि के के सामान ल्याएको छ। सो साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला र फेसबुकमा सेयर पनि गर्नुहोला आफ्नो साथीभाइहरूसँग। र मेरो यो दुई तला बिल्डिङ यानि घर, मेरो स्विट होम जबसम्म कम्प्लिट हुन्न हजुरहरूलाई मैले भिडियो दिइराख्नेछु। र यति बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला है अर्को नयाँ भिडियो लिएर। So bye bye.